हस्, नमस्कार सबैजनालाई।
बाजेको नाम के हो बाजे?
मेरो नाम सूर्यलाल गोले, सिन्धुली जिल्ला मजुवा गाविस है पहिला साफिक, अहिले चाहिँ सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 7 चालिसे, पहिलाको साफिक 8, फेरि गाउँपालिका हुँदा वडा के अरे हुँदाखेरि 8 थियो, अहिले चाहिँ 7 छ। मेरो जन्म चालिसे। मेरो बुवाको नाम कुलबहादुर गोले। मेरो बुवाको दुईवटा परिवार, दिदीबहिनी नै फेरि ठुलो मम्मीतिरको एउटा दाइ एउटा दिदी हुनुहुन्छ र म कान्छीतिरको। हामी 5 भाइ 3 बहिनी दिदीबहिनीहरू। मेरो एउटा सानो बचपनदेखिको कुराहरू भन्नुपर्दा जीवन कथा जस्तो अथवा पहिलाको परिवेश र गाउँघरको चलन चल्तीहरूको अनुसार र त्यतिखेर यातायातको व्यवस्था पनि थिएन।
तपाईँको जन्म कति साल बाजे?
मेरो जन्म 2023 साल असार 10 गते शुक्रबार। मेरो नामै सूर्यलाल गोले।
शुक्रबार जन्मिया हुनाले।
हजुर, पहिला पहिला अब लामाबाट राख्नुहुन्न थियो, अब आफ्नै तरिकाले राख्नुहुन्थ्यो। जुन बारमा जन्म्यो त्यही बारमा राखेको हुनाले मेरो नाम सूर्यलाल गोले।
अनि तपाईँको
हजुर,
सानो हुँदाखेरि स्कुल जान पाउनुभयो कि भएन? स्कुल थियो कि थिएन? कतिसम्म पढ्नुभयो? त्यहाँबाट कथा सुरु गर्नु न।
स्कुलको कुरा गर्नुपर्दा मैले यतिखेर मेरो बुवा हुनुहुन्न, स्वर्गमा बास हुनु भइसकेको छ। मेरो बुवा आमा तर पहिला जमिनदार खानदान रहेछ हाम्रो बुवाहरू,
तालुकदार।
तालुकदार पहिलाको जमिनदारको खानदान रे। तर मैले जब सम्झेको अलिअलि याद आएको बेलामा अलिक केही दुःख चाहिँ धेरै नै पाइएको महसुस गरेको छु। त्यतिखेर खानाको लागि धेरै महामारी थियो मैले सम्झिँदाखेरि।
किन खेती किसान हुँदैन थियो र?
खेती किसान थियो अनि हामी खाने भल्डङ बुल्डुङ चाहिँ धेरै काम गर्ने मान्छे थोरै, बुवा र आमा मात्रै। घर अब बुवा आमा चाहिँ हजुरबाउ हजुरआमाबाट छुटिसक्नु भएको रहेछ। अनि वस्तुभाउ धेरै पालेर यताउता गर्न सके पो खेतीमा उब्जनी हुन्छ, मलजल नभएपछि खेतीमा उब्जनी हुँदैन। मलजल कम भयो, खाने भल्डङ बुल्डुङ चाहिँ धेरै, काम चाहिँ छैन, सानो सानो बच्चाहरू, अनि दुईवटा बुढाबुढीले कसरी पाल्ने, धेरै गाह्रो रहेछ। मैले सम्झिँदासम्म पनि केही गाह्रो भएको थियो। अनि हामीले स्कुल जीवन मैले पढेको भन्ने कुरो पहिला हाम्रो चाहिँ मतनवास भन्ने स्कुल थियो हाम्रै वडामा, 7 र साफिक 7 र 8 को बिचमा स्कुल थियो, तिन क्लाससम्मको।
कति कति हिँड्नु पर्थ्यो?
सानो मान्छेलाई भनौँ न ठुलोलाई भयो त्यो 20 मिनटको बाटो, तर सानो बच्चाहरूलाई बच्चाको बेलामा खेल्दै उर्दै हिँड्दै 1 घन्टै लगाउँथ्यो। त्यो स्कुलमा पढ्थ्यो। हामीलाई पढाउने गुरु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, चेतबहादुर खत्री, खत्री सर हुनुहुन्छ अहिले पनि। र उहाँ चाहिँ दोस्रो सर हो, हेड सर चाहिँ प्रतिमान बमजन भन्ने हुनुहुन्थ्यो फर्स्टमा,
ए हेड सर तामाङ नै थियो?
तामाङ बमजन। तर उहाँ चाहिँ स्कुलमा त्यतिखेर 5 दिन स्कुल आउनुभयो भने त्यो 1.5 महिनासम्मै नआउँथ्यो। ऊ अलि राजनीतिक गर्न सक्ने क्षमताको रहेछ त्यतिखेर पनि। तर राति
अनि उहाँ उही बेला टिचर भयो भनेपछि कहाँ पढेछ त्यो हेड सर बमजनले चाहिँ?
खोइ त्यो कहाँ पढ्यो भन्ने कुरो त्यो चाहिँ मैले थाहा पाएन सर।
तपाईँको गाउँको बमजन होइन, अन्तै ठाउँको?
होइन, अर्को मेरो घरभन्दा एउटा उतातिर भद्रकालीको उहाँ चाहिँ, म चाहिँ मजुवाको परेँ, उहाँ चाहिँ भद्रकाली। अनि त्यो भएको हुनाले त्यसरी पढाउँथ्यो। त्यसो गरेपछि साह्रै योले भएन, अति नै भयो, यसले पढाइ भएन भने हामीले पढाइ राम्रोसँग पढ्न नसकेको कारण त्यस्तो हो। हुन त पढ्ने मान्छेले त्यसैमा पनि पढ्यो, तर मैले
जस बाबुआमाले स्कुल पठायो तपाईँहरूलाई,
बुवा आमाले चाहिँ एकदमै भन्नुभएको थियो कि यो मैले बुवा आमा हुनुहुन्छ, बुवा खस्नुभयो, मैले अपराध बोल्नु हुँदैन। मेरो बुवा आमाले पढ भन्नुभएको हो, पढाउन खोज्नु भएको हो। तर सबै छोराछोरीलाई स्कुल पढाउने बुवाले धेरै जोड, म जोगी बनेर हिँडे पनि म मेरो छोराछोरीलाई, मैले नपढे पनि म छोराछोरीलाई पढाउँछु भन्नुभएको हो मेरो बुवाले।
सबै छोराछोरीलाई स्कुल पठायो।
तर मेरो भागमा नभएको हो कि मेरो बुद्धि बिग्रिया हो त्यति बेला बचपनमा मलाई पढ्न स्कुल जानु भनेपछि त्यो स्कुल पुगेपछि तँलाई मार्छ भने जत्तिकै जान मन लाग्दैन थियो। सत्य कुरो, यो सत्य कुरा है।
जेल
म आफ्नो कथा त्यो लुकाएर है आफू राम्रो थियो ज्ञानी थियो भन्ने चाहिँ म भन्दिनँ।
स्कुल जानु पनि मन लाग्दैन थियो, पढ्नु मन लाग्दैन।
लाग्दैन थियो, पढ्नै मन नलाग्ने। त्यसो गरी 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 पढ्दै गएँ, तिन पास भइयो। त्यसो गरे पनि पास त भइयो। बुवाले घरमै पनि त्यतिखेर पनि घरमै टिचर राखेर पनि पढाउनु भएको हो हामीलाई, ट्युसन जस्तै पढाउनु भएको थियो।
ए ट्युसन पढाउनु कुन त्यही सरलाई कि अर्को सरलाई?
त्यो चेतबहादुर खत्री सरलाई अहिले पनि हुनुहुन्छ उहाँ, अहिले चाहिँ अपाङ्ग हुनुहुन्छ। अनि उहाँले पढाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अहिले सिकाउँछ, अहिले आउँदैन, दिमाग त्यस्तो हो क्या पढाइतिर भनेपछि।
भने 3 क्लासभन्दा बढी पढ्नु भएन।
यहाँ सुन्दै जानुहोस् न, 3 क्लास पढेँ, 3 पढ पास भएपछि मजुवा जानुपर्ने। मजुवा जानलाई भनौँ न अब सुई सुई सरसरी हिँड्यो भने 1.5 घन्टामा पुग्थ्यो। अब बच्चा खेल्ने त हो नि काम, सरसरी स्कुल नजाने, झोला बोक्यो, कहिले बिच बाटोमा लुकेर आउने फर्किने। स्कुल भनेको महिनामा 15 दिनभन्दा नजाने मेरो बचपनको कुरा, खालि लुकेर बस्ने के उस्तै साथीहरू हुन्थ्यो। अनि गर्दा गर्दा मजुवा पुगेपछि मेरो आफ्नै भेनाजी पनि टिचर हुनुहुन्थ्यो,
ए दिदी भेनाजु,
चासुङ लामा, धेरै राम्रो पढाउनुहुन्थ्यो। अहिले उहाँ चाहिँ रिटायर हुनु भइसकेको छ। अनि धेरै राम्रो पढाउने टिचर हो। तर हेड सर अरू हुनुहुन्थ्यो, स्कुलको कार्य सबै ए टु जेड मिलाउने चाहिँ उहाँले मिलाउनुहुन्थ्यो, सबै सरहरूले उहाँलाई मान्थ्यो। अनि त्यसो गर्दा गर्दा अब मलाई के भयो भने सबभन्दा मैले मजुवा गएपछि पढ्न छोडेँ चाहिँ 4 देखि इङ्ग्लिस पढ्नुपर्ने। अनि मान्छेहरू चाहिँ पास भयो, पास भएपछि भर्ना हुन गयो किताब नल्याइकनै। मेरो अलिकति कमजोरी या बुवा आमाको या मेरो कमजोरी भनेको यहाँ किताब किन्नलाई सिन्धुली पुग्नुपर्ने, किताब पाइएन, छिटो नपाउने थियो।
किन किताब किन्न पाउँदैन थियो बेला?
अनि स्कुल जानुपर्ने भन्ने अरूहरूले भन्ने क्या किताब ल्याएको छैन, किताब नल्याइकन किन जाने भन्ने कुरा भयो, गएन स्कुल। जब किताब ल्याइसकेपछि स्कुल भर्ती हुन गयो। म किताब लिएर जाने बेलामा त त्यहाँ भएका विद्यार्थी, 4का विद्यार्थीहरूले एबिसी सानो ठुलो, एबिसीबाट क ख सब ए टु जेड उनीहरूले पढिसकेको रहेछ। किताब लिएर जाने म, मेरो किताब पढ्ने उनीहरू, म टुवा पर्ने, केही पनि थाहा छैन। एबिसी भनेको के हो भन्ने कुरै थाहा थिएन आफूलाई त। अनि त्यत्रो विद्यार्थीमा म यो एक्लैलाई एबिसी सिकाउने कुरा पनि भएन। अनि त्यसरी पढ्दा पढ्दा अब पढ्न झनै मन लागेन, अनि जान मन लागेन, पढेन। त्यसो हुँदा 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 स्कुल चाहिँ डेली जाने, रोल नम्बर पनि राम्रोसँग थाहा नपाउने बेला थियो। त्यतिखेर मेरो रोल नम्बर 18मा रहेछ। भर्ना हुँदा जाँदाखेरि 25-26 जना विद्यार्थी थियो। अनि जहिले नै स्कुल जान्छु, अब हजिरा गर्ने बेलामा म बोल्नै नसक्ने, कति नम्बर थियो मेरो रोल नम्बर, नामबाट भने भए पो थाहा पाउनु, 1 2 3 भनेर भन्थ्यो। अनि सबै विद्यार्थीहरू सबै नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन भन्नुको अर्थ चाहिँ त्यहाँनिर मैले के बुझेँ भने एउटा नागीकै थियो, कार्कीको छोरीहरू छोराहरू पनि थियो। अनि एक दिन ज्ञानप्रसाद सर जहिले पनि पहिलो फर्स्ट उसमा ज्ञानप्रसाद दहल भन्ने चाहिँ सरले पढाउन आउनुहुन्थ्यो। हजिरा गऱ्यो, हजिरा गर्दाखेरि त सबै टिकटिक मात्रै छ, हजिरा छैन, उपस्थित छैन। अनि तिमी कति दिन भयो स्कुल आएको भनेर भन्यो। स्कुल सधैँ आइरहेको छु भनेर भने मैले। अनि त्यहाँ हजिरा तिम्रो एउटा पनि छैन त, हिजो अस्ति कहाँ गएको भनेर भन्यो। म आएको छु, हिजो अस्ति पनि आएको छु। आएको भए तिम्रो हजिरा किन भएन भनेपछि अनि त्यो कार्कीको छोरी एउटा शर्मिला भन्ने थियो, त्यसले अनि ऊ जुरुक्क उठेर सर यो आउन चाहिँ डेली आएको छ, यो यसले रोल नम्बर थाहा नपाएर यसले हजिरा गर्दैन, कहिले पनि चाहिँ ऊ गर्दैन, तपाईँले ऊ गर्ने हजिरा गर्ने बेलामा रोल नम्बर थाहा छैन यसलाई भनेर। रोल नम्बर कति हो भनेको थाहा छ? थाहा छैन। त्यो भएर हो भनेपछि अनि ज्ञानप्रसाद सरले नआएको दिनको पनि हजिरा भयो नि, अब सधैँ आछ भनेर भनिहाल्यो अरू विद्यार्थीले। अब महिनामा मैले त्यतिखेर चाहिँ डेली डेली नै जान्थ्यो, जान्थ्यो, हजिरा कहिल्यै हुँदैन थियो। अब रोल नम्बर थाहा छैन कति हो कति हो, भर्ना भयो तेरो रोल नम्बर यति भनेर सरले भन्नुभयो पनि छैन, नामबाट भने पनि होइन, नामबाट फलाना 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 भन्यो भने त मैले त हजुर भन्थ्यो होला। अब हजिरा भयो त्यो सिरियल नम्बरमा अनि 1 2 3 4 भनेर भन्यो, अनि अथवा 1 2 3 4 5 18 रहेछ, रोल नम्बर 1 रोल नम्बर 2 भनेर भन्नुहुन्थ्यो। रोल नम्बर 18मा रहेछ मेरो, थाहै छैन मलाई कति हो मेरो रोल नम्बर। थाहा नभएपछि अनि त्यसरी गर्दा गर्दा अनि हजिरा चाहिँ गरिदियो। झन्डै 5-6 महिनाकै हजिरा 2-4 दिनको मात्रै गैल राखेर अरू दिनको मिलाएर उहाँले हजिरा गर्नुभयो। त्यतिखेरसम्म म जाँदै थिएँ। अनि इङ्ग्लिसबाट नाम लेख्न नआउने आफूलाई परीक्षाको बेलामा, अब एबिसी पढ्या भए पो आउनु। अनि परीक्षामा क्वेसन आयो, इङ्ग्लिसको क्वेसन आउने बेलामा नेपालीबाटै नाम लेखिदिन्थ्यो। अनि त्यो क्वेसनमा के भनेछ, what is your name भनेर लेखाएको ठाउँमा के भन्यो भने त्यो कुरै नबुझ्ने, के भन्यो भन्यो, मुखले नै भनेर सोधेको भए हुन्थ्यो, त्यो अक्षर लेखेको ठाउँमा what is your name भनेको के हो। त्यो थाहा भएपछि म एकदमै पढाइमा धेरै कमजोरी भएँ। हिसाब र इङ्ग्लिस मलाई एकदमै कमजोरी थियो त्यतिखेर। अरू त बरु पास हुन्थ्यो, अरू विषयमा सबै पास गर्थ्यो। त्यसो गर्दा गर्दा अब जब मेरो भेनाजु ऊ भएपछि अनि भेनाजुले बेला बेलामा उहाँको घरमा नागी थियो, त्यहाँ बस्न लाउँथ्यो, भाइ यहाँ बस है भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ पढेपछि बेलुका भेनाजुले सिकाउनुहुन्थ्यो रोल नम्बर र इङ्ग्लिस लेख्नेहरू तरिकाहरू सिकाउनुहुन्थ्यो। त्यहाँबाट नाम लेख्न जान्यो, त्यो पनि सबै क्यापिटल र क्यापिटल, स्मल मिसाएर लेख्न आउँदैन थियो। त्यसरी लेखाएर सिकेँ, सिक्दा सिक्दा अनि पढेपछि नाम लेख्न आएँ। 4बाट पास गरायो। अब इङ्ग्लिसमा त मैले नम्बर ल्याएर लेखेर पास भएको होइन, सरहरूले त्यतिखेर पास गराइदिनु भयो। अनि 5मा पुगेर परीक्षा दिने बेलामा अनि क्वेसन जाँच्यो चासुम सरले, भेनाजुले जाँदाले अरू सरले पनि हेरिरहेको रहेछ। अनि त्यसमा चाहिँ त्यहाँनिर चाहिँ मैले कसरी बुझेँ भने आफ्नो र अर्कामा त्यति फरक गरेर नम्बर दिँदो रहेछ भन्ने कुरा बुझेँ। चासुम सरले चाहिँ अब सबैले हेरिरहेको पनि छ, आफ्नो सालो भनेर बढी नम्बर दिने भएन, अनि ठ्याक्क फिक्स आफूले लेखेको मात्रै नम्बर राख्नुभएछ। अनि अरू सरले पनि चेक गर्नुभएछ, चासुम सरले चेक गरेको ठाउँमा। अनि होइन चासुम सर, यो त तपाईँको सालो होइन र? हो। अनि के हो फिक्स मात्रै नम्बर, 1-2 नम्बर त थपिदिनु पऱ्यो नि, 1-2 त भोलि गएर अप्ठ्यारो हुन्छ, यसो थपेर के गर्ने भनेर भन्नुभएछ चासुम सरले। अनि तै पनि होइन 1-2 नम्बर त थप्नु भनेर भन्नुभयो अरे अरू सरहरूले। भनेपछि यसमा चाहिँ के हुँदो रहेछ, मैले के बुझेँ भने कुनै विषयमा फेल भएको विषयमा पनि नम्बर दिएर पनि पास गराउँदो रहेछ क्या सरहरूले। चासुम सरको सालो भनेपछि अरू सरले पनि
सालो नभए भने त हुँदैन थियो,
होइन आफ्नो भेनाजी नभएको भए त म पक्कै पास हुने थिएन होला। अनि चासुम सरको सालो हो भन्ने भएपछि त्यो फेल भएको विषयमा पनि 1-2 नम्बर नपुगेकोमा प्लस गरेर पास गरिदिँदो रहेछ।
प्लस गरेर पास भयो।
त्यसो गरी गरी पढेँ। पासबाट 3बाट के 4बाट 5मा जाने बेलामा मेरो तर रोल नम्बर त घट्दै आएको थियो, 18 थियो पहिला। त्यसपछि 4बाट 5मा जाने बेलामा 9मा आयो। त्यो किनभने मलाई पहिला हिसाब र इङ्ग्लिस एकदमै जिरो थियो कि, त्यही भएर पनि मैले अलिक ध्यान दिएर नपढेको कारण पनि त्यो पनि भयो, जान मन लागेन, आफ्नो भाग्यमा पनि नभएको भन्नु पऱ्यो। त्यसपछि पढ्दै गएर म हामीसँगैको चालिसेको एउटा भतिज थियो, मेरो 9 आउँदाखेरि उसको 7 थियो 4बाट 5मा जाने बेलामा। अनि फेरि अब ओहो हामी दुईजना प्रतिस्पर्धा जस्तै थियो। अनि त्यसो गर्दा गर्दा फेरि 5बाट 6मा जाने बेलामा चाहिँ उसको चाहिँ 6 आएछ रोल नम्बर, मेरो 5 आएछ। पढाइ त अलिकति उ गरेरै गइरहेको थियो, तैपनि अनि परीक्षा आयो कि मलाई त गर्दनमा खुकुरी राखे जति हुन्थ्यो, इङ्ग्लिस सबै नबुझ्ने। त्यसो गर्दा गर्दा अनि 6मा पुगेपछि 6मा मैले सिर्फ फर्स्ट परीक्षा दिएपछि मैले छोडेँ। घरमा फेरि म अलिकति बदमास पनि हो, छुकछुके छुकछुके भन्नाले अरू केही गर्दैन थियो। त्यति बेला बुवाको बन्दुक थियो,
भरबन्धु
भरुवा बन्दुक थियो।
र बारुद बनाउँथ्यो। अनि मेरो मामाको छोरा,
ए तपाईँलाई बारुद बनाउन आउँथ्यो?
होइन मैले बनाउन आउँदैन थियो, बुवाले बनाइरहेको बारुदहरू।
ए भरेर उ गर्ने।
अनि त्यो छाताको खुट्टा हुँदैन, पहिला पहिलाको छाताको खुट्टा ठुलो आउँछ नि, त्यो खुट्टा एकतिर चेप्टो पार्यो अनि काँटीले दुलो पार्ने अनि बन्दुक बनाएर पर्काउने।
अँ थाहा छ।
मामाको छोराले खालि त्यो बारुद उ गर्ने, मेरो सबभन्दा बदमास, ठुलो बदमास है त्यो। अनि बुवाको त्यो बनाइराखेको बारुद चोर्ने अनि लाने पर्काउने। त्यसो गर्दा गर्दा अनि बुवाले चाहिँ साह्रै पिट्नुहुन्थ्यो कि मेरो बुवाले,
चोरेको भनेर।
चोरेको भनेर नपढेको भनेर। काहीँ कसैले अब खोपी खेल्ने,
गुच्चा खेल्ने
तास खेल्ने, गुच्चा खेल्ने ठाउँ भेट्यो भने पछाडिबाट कहिले आएर पिट्थ्यो पिट्थ्यो। तर जुवा, तास, खोपी त्यस्तो खेल्ने चाहिँ हाम्रो उसमा छैन, खेल्न दिनुहुन्न थियो, खेलेन, जान्न पनि जान्दिनँ, जान्नु पनि नपरोस्।
घर परिवार
त्यसो गरेपछि बुवाले पिट्थ्यो, आमाले छेक्थ्यो फेरि। अनि आमा र बुवाको झगडा हुन्थ्यो, तिमीले गरेर छोरो बिग्रियो भनेर। त्यसो गर्दा गर्दा अनि अब चाहिँ सबभन्दा बदमास मेरो के थियो अनि त्यो जुन म अलि ऊ भइसकेपछि 3टा 4वटा दुना थियो, दुध तताएर राख्नुहुन्थ्यो, छली यति यति बाक्लो हुन्थ्यो कि तार। अनि जब बुवा आमा निस्क्यो, डाडुले स्वात्त माथिको यति बाक्लो तार स्वात्त ल्यायो, हाल्यो, फप्प खायो।
काममा गएपछि चोरेर खाने,
अनि त्यो मात्रै खाए त हुन्थ्यो नि, अन्डा हुन्थ्यो सोलीतिर काहीँतिर राख्नुहुन्थ्यो, 20-30वटा जति अन्डा हुन्थ्यो लोकल कुखुराको। अनि कति खान मन लाग्यो त्यति अगाउनै गरेर अनि टन्न पकायो तरकारी। त्यतिखेर उहिलेको मान्छेहरूको भाँडाहरू माझ्ने चलन थिएन, भात पकाउने भाँडाहरू, तरकारी पकाउने भाँडा। अनि त्यो तरकारी बाँकी रहेको तरकारी अर्को भाँडामा खस खाने आयो, अनि त्यहाँ तेल हाल्यो, मजाले अन्डा पकायो, त्यही फेरि तरकारी पकाएर आफूले त्यो तरकारी त्यहाँ लाएर यसो चलाइदियो, अन्डा पकाएको थाहा नहुने गयो। अरू सबै डाँडा कटिसक्यो घाँस काट्नलाई, अनि म पछि जाने, उनीहरू अगाडि गएको भन्दा अगाडि आउँथ्यो म घाँस लिएर। उनीहरू आउँदाखेरि घाँस काट्न गएको हो कि नगएको जस्तो गरेर बसिरहन्थ्यो, घाँस त ल्याइसक्यो। त्यसो गर्दा गर्दा घरमा अलिक बदमास भएपछि अलिक गाली गर्ने, रोगी पनि थियो। अनि साइलो भाइ र म जम्ले जस्तो थियो, ऊ 24 सालको, म 23 सालको। अनि उसले जति भारी बोक्न नसक्ने मैले फेरि,
आमाको दुध कम खान पाएर,
हजुर त्यही भएर हो कि अब मलाई अरू रोग त केही पनि छैन अहिलेसम्म पनि, रोग त अहिलेसम्म पनि छैन,
तर आमाको दुध कम खान पायो।
त्यस्तो भएको कारणले होला। र अलिकति बढी पिटाइ खानाको कारणले पनि कमजोरी भएको हो कि जस्तो पनि लाग्छ अहिले। बुवाले पिट्दाखेरि हातले कहिले पिट्नुहुन्न थियो,
लट्ठीले,
लट्ठी दाबिलो र ऊ त्यो दुईतिर मालु बाँसको दुईतिर आँख्लो राखेर खोप्थ्यो, एकचोटि हान्दाखेरि त्यो फर्लाफुलु जान्थ्यो बुवाले पिट्ने बेलामा।
लट्ठी भात गरी पिट्ने।
त्यो मालु बाँसको ढुङ्ग्रो छैन, आँखो ढुङ्ग्रो, त्यो त फर्लाङ्गै एकचोटि हान्दाखेरि त्यो पुरै चिराफारा हुन्थ्यो, त्यसरी पिट्नुहुन्थ्यो।
अँ
अनि बदमास भएर पनि पिटेको होला अलिकति। हाम्रो बुवा दुःखको बेलामा मान्छेलाई रिस उठ्दो रहेछ, अब आफू मरिमरि दुःख गर्ने अनि छोराहरू बदमास गर्ने बसेर भनेपछि रिस पनि उठ्यो होला बुढापाकालाई। अनि पिट्थ्यो। त्यसरी पिटेपछि आमाले चाहिँ पछिसम्म भन्नुहुन्थ्यो, यसो तिमीले चाहिँ बढी पिटेर हाम्रो तामाङ भाषामा यसो लान तोसीमा हामी कसलाई रोगी त कि भन्ने कुराहरू गर्नुहुन्थ्यो आमाले। अनि त्यसरी पिट्थ्यो। भाइ र साइलो र म अलिकति धेरै डिफ्रेन्ट थियो। अहिले पनि साइलो जति भाइले जति मैले बोक्नु सक्दैन, म झन् एक्सिडेन्ट भएर पनि धेरै उ भयो, एक्सिडेन्टको कथा पनि अहिले आइपुग्छ।
ए
अनि त्यहाँ गरेपछि अब के गर्ने त भनेर अनि दाईहरू नागीको साथीहरू को को सबै काठमाडौँ जाने, जागिर खान जाने भन्ने कुरा, ल म पनि जाने भनेर आमासँग बुवासँग सल्लाह गरेँ। ल जाउँ त जाउँ त, सुपमाना न्यु भन्नु थाल्नुभयो।
घरमा बदमास चकचके चकचकी भएपछि
पढ भन्दाखेरि नपढ्ने, नपढेपछि चकचके गरेपछि अब त्यो त जो कोहीले पनि भन्छ। अनि सुपमाना न्यु भनेपछि ल जाने भनेर दाइ पछि 50 रुपियाँ पैसा लिएर काठमाडौँ आएँ, 5जना मिलेर, 5जना 7जना रहेछ त्यतिखेर, फर्स्टमा आएको बेलामा 7जना आयो। आएपछि काठमाडौँ आयो, 50 रुपियाँ पैसा लिएर आएको छ दुईजना दाजुभाइमा। अनि बाटोमा पवनलाई पिठो र गुन्द्रुक नुन खोर्सानी त्यो पनि बोकेको छ। आएँ त्यहाँबाट घरबाट निस्केर आएर दुम्जाबास बस्यो।
कहाँ हो दुम्जा, कहाँ हो के, आफूलाई त पुरै पहिलोचोटि ठ्याक्क आएपछि दुम्जा आएर बास बस्यो। त्यो भात पकायो खायो, मिठै लाग्थ्यो त्यतिखेर, पसलवालाले पकाइदिन्थ्यो
ए, सामान चाहिँ आफैले बोक्ने, पसल होटलवाले पकाइदिने।
होटलवालाले। त्यति बेला होटल भन्ने चलनै थिएन, भट्टी भन्थ्यो।
अनि आफैले बोकेन भने कति तिर्नु पर्थ्यो त्यो खाने बस्नेको?
आफैले बोक्दाखेरि 3 मोहर, जम्मा 3 मोहर एकजनाले। उसले मासु भात जे जे दिए पनि 3 मोहर लिन्थ्यो।
खाने बस्ने सुत्नेको?
खाने बस्ने सुत्ने ठाउँ हो। सुत्ने ठाउँ भन्नाले उसले कस्तो त्यतिखेर अब एउटा सुकुलो ओछ्याइदियो, सुकुलो ओछ्याएपछि त्यही हो सुत्ने ओछ्यान। अनि एउटा पहिला पहिला त्यतिखेर चाहिँ ऊ बुन्ने ऊहरू हुन्थ्यो, रावाला एउटा त्यो त्यस्तो दिन्थ्यो, त्यो सुत्थ्यो। त्यहाँबाट हिँडेर आएर त्यहाँबाट हिँड्दै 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 आएर त्यहाँ दुम्जा आएर बास बस्यो। त्यहाँ फेरि माथिबाट झर्ने ठाउँ कहाँबाट त हाम्रो ठ्याक्क गाउँबाट तल आएपछि
कहाँ?
काशीगर्खा हुँदै ओह्रालो झर्छ, लाभगल स्योङ भन्छ त्यहाँ तल अहिले पनि छ दुलो, त्यो हावा आउने दुलो अहिले पनि छ। त्यहाँ चाहिँ चैत वैशाखमै पसिना शीतहरू आइरहन्छ त्यो दुलोबाट, त्यो लाभगल स्योङ भन्ने ठाउँमा अहिले पनि छ त्यो दुलो त,
ए, त्यहाँ के ऊ आइराख्ने?
हावा आइरहन्छ। लाभगल नामै लाभगल।
ए, भित्रबाट हावा आउने।
अनि त्यहाँबाट आएपछि टुहुरो पसल डाँडा भन्थ्यो, अहिले त्यसलाई के पो भन्थ्यो, अहिले अर्कै नाम राखेको छ। त्यहाँबाट फेरि ओह्रालो झऱ्यो, टाटमाट आयो, पुरा हिँड्दै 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 दुम्जा, दुम्जाबाट रोसी खोला, अब त्यो किनारै किनार पारी भित्तै भित्ता, त्यो पहिला चाइनाले खनेको बाटोहरू भन्थ्यो। अनि त्यस्तो बाटो हिँड्थ्यो, त्यहाँतिर आउने। त्यतिखेर जहाँ पनि जाँड खाने मान्छेहरूले 25 पैसाको एउटा एक बोटको जाँड दिन्थ्यो जाँड खानेलाई। म त सानैदेखि जाँड नखाने मान्छे।
खाजा
त्यसो गर्दै आएर सन्को आएर बास बसेँ। सन्को आएर त्यो रोसी कटुङ के लास्कोट, त्यति बेला लास्कोटमा यस्तो राम्रो घट्टा थियो, जोर घट्टा भन्थ्यो लास्कोटको, त्यो तपाईँहरूलाई पनि थाहा होला सायद। जोर घट्टा थियो, यस्तो राम्रो घट्टा थियो। अहिले चाहिँ खोलाले बगाएर छैन त्यो घट्टा। अनि त्यहाँबाट चरङ्गी तेर्सो हिँडेर त्यहाँ चरङ्गी फेदीबाट उकालो लागेर माथि दाप्चा चढेर हिँड्थ्यो। अनि हामी गाउँतिर चाहिँ अनि सुत्केरी ढुङ्गा भन्दो रहेछ नेपालीमा, हामीले चाहिँ कोलामा अन्डे भनेर भन्थ्यो क्या।
कहाँनिर छ त्यो?
दाप्चामा छ नि त,
अँ,
डप्सुङमा, डप्जुङमा अहिले पनि छ त्यो ढुङ्गा, गाडी राखेको ढुङ्गा अहिले पनि होला, तर रोडले अहिले कता कता फाल्यो कि न त त्यो ढुङ्गा थियो।
डबजोङमा। त्यो ढुङ्गा चाहिँ किन नाम राखेको त्यहाँ?
त्यो एउटा सुत्केरी महिलाले बोकेर ल्याएर त्यहाँ उचालेर ठाडो गाडिदिएको भने के भने अरे,
ठुलै छ त्यो ढुङ्गा?
हामी जतिकै हल्को थियो, अलि चेप्टी चेप्टो यति चाक्लो, हामी जति नै हल्को थियो। तलतिर कति गाडिएको छ त्यो त थाहा छैन, गाडेको कुरा त त्यो थियो। त्यसमा सबैले खुर्पा उद्याउँदो रहेछ।
ए, खुर्बु देउनु मिल्ने ढुङ्गा चाहिँ।
उभिएरै खुर्पा उद्याउने हो।
ए, सुत्केरी ढुङ्गा।
त्यहाँबाट हिँड्दै आएँ है, आयो आएपछि नमोबुद्ध, नमोबुद्ध त हजुर अहिले पनि छ नि हाम्रो नमोबुद्ध। त्यहाँ भन्थ्यो, त्यहाँ नमोबुद्धको कहानीहरू भन्थ्यो। यहाँ चाहिँ कुन कुन राजाको छोराहरू यसरी सिकार खेल्न आएको अरे, यसको कपालहरू के केहरू छ अरे माथि डाँडामा चाहिँ भनेर भन्थ्यो। नमोबुद्ध घुम्थ्यो। त्यहाँबाट सन्कु झर्थ्यो, सन्कु झर्दै चौकोच हुँदै आएर बनेपा आउँथ्यो। बनेपामा त्यतिखेर हाम्रो गाउँमा पसल राख्ने नेवारको घर छ, अहिले पनि छ घर त, त्यहाँ आएर बास बस्ने। काठमाडौँ यसो घुम्यो गयो, बेलुका आएर त्यहीँ बास बस्थ्यो। त्यहाँ चाहिँ नेवारले चाहिँ गाउँको नेवार उसले भाँडासाँडा लिँदैन थियो बस्नेलाई। अब महिनौ महिनौ बस्यो भने लिन्छ होला पनि, अब हामी त 2-4 दिन बस्ने। त्यसो गरेँ 50 रुपियाँ पैसाले 3-4 दिन घुमेर फर्केर गएँ, जागिर पाएन।
जागिर पाएन काठमाडौँ?
आएकोमा एकजनाले चाहिँ आर्मीमा जागिर खाइयो नागीको थोकरले, अरू कसैले पनि जागिर खाएन।
त्यो थोकरको नाम चाहिँ के हो?
त्यसको गाउँतिर चाहिँ हामीले गुरु गुरु भन्थ्यो, उसको सही नाम चाहिँ वीरबहादुर है के भन्थ्यो, राम्रो मलाई शुद्ध नाम थाहा छैन। अनि त्यो ऊ पिल्सिन पाइसकेको छ, सिन्धुलीमा घर छ अहिले उसको, धुरा बजारमा।
उनीहरू जागिर खाएर पेन्सन पाइसक्यो होला।
त्यो गरेपछि फर्केर घर गएँ है। बनेपाबाट 8 बजीतिर फर्केको, सन्कु गएर भात खाएँ, त्यहाँदेखि भोका हिँडेँ। पैसा सक्यो, 50 रुपियाँ पैसा त थियो त्यतिखेर।
होइन, नेपाल थोकबाट कहाँ आएर बास हुन्थ्यो?
नेपाल थोकबाट त नेपाल थोक होइन, दुम्जाबाट त सन्खु आएर बस बस्यो।
ए, सन्खुबाट चाहिँ धुलिखेल आइपुग्ने, काठमाडौँ।
हजुर, धुलिखेल होइन, सन्खु बास बसेपछि सन्खुबाट ठ्याक्क निस्केर यो जो गोदाम चोक भन्छ नि अहिले, हो त्यहाँनिर निस्किन्थ्यो क्या। त्यतिखेर हामीले गाडी भनेको चिज देख्थ्यौँ।